दीप प्रज्वलन गर्ने कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यतिखेर आजको यस धार्मिक समारोहलाई सम्बोधन गर्न आफ्नो वाणीबाट आशीर्वाद प्रदान नेपालीको परम कर्तव्य हो। अरू कुरालाई छोडिदिएर भए पनि भगवान गौतम बुद्धको शान्तिको सन्देशलाई विश्वभर पुर्याउनु पर्ने तपाई हाम्रो परम कर्तव्य हो। भगवान बुद्धले भन्नुभएको छ, विगतलाई तिमी विगतलाई सम्झेर चिन्ता नगर। कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनुहुनका लागि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सुशासन समितिका सभापति माननीय रामहरि खतिवड़ाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, म फेरि पनि अनुरोध गर्न चाहे, मैले यहाँहरूलाई सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूको पनि आदरणीय महानुभावहरू, आजको यस कार्यक्रमलाई सफल बनाउनका लागि मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, त्यसै गरी माननीय हितबहादुर तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य माननीय शान्ति श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि बागमती प्रदेश सरकारका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री माननीय विमल ठकुरीजीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।